बाती काटे दियोलाई बाल्न हो, भन मलाई सक्छौ त पाल्न हो, नखरा करायो। ओइ बाती काटे दियोलाई बाल्न हो, भन मलाई सक्छौ त पाल्न हो, बाख्रा करायो।
अब एउटा
छैन।
अर्को जाऊ ल।
अब एउटा लास्ट।
सालको दुना सिन्काले हो
पछि त्यो भने त्यसकै मुनि लिनु पऱ्यो
त्यहीँ लिइराख्नु पर्ने,
खेल्दिए, भइगयो त
है, लिएर राख्नु।
त्यही हो, सेम त्यही हो।
नि तिमीलाई।
पछि कपी गर्दा भइहाल्यो नि।
पछि कपी गर्छु,
ल जाऊ है।
ल
पछि शब्द भन्नुहोस् है मलाई।
ल ल,
अब एउटा मात्रै हो।
अब एउटा लास्ट।
अब लास्ट हो ल।
ल
अब यो चाहिँ एट लास्ट अब यो तिमीले समर्पण गरिसक्यौ होइन
हजुर
गरिसकेको छु।
है, त्यही फिल गर ल।
हुन्छ।
ओके
सालको दुना सिन्काले सिन्काले हो ल।
सिन्काले
सालको दुना सिन्काले हो खेल।
खिल्दी
सालको दुना सिन्काले हो खेल्दिए। टाइमिङ।
सिन्काले भन्दा नि हुने रहेछ। सिन्काले खिल
सालको दुना।
नानु सालको दुना सिन्काले खिल्दिए गर्दा पनि रहेछ।
हजुर सिन्काले ल जाउँ।
खिल सिल्का सिन्काले हो सिन्का
खिल्दियो हुन्छ, खिल्दियो।
सिन्काले हो भन्दा त सिन्काले नै ठिक होला।
हो नगरेर होलाई काटिदिउँ होइन,
ल जाउँ।
होला हटाइदियो।
सिन्काले खिल्दिए।
सालको दुना सिन्काले खिल्दिए, भइगयो त नि यो भइगयो त नि तिमीलाई यो दिल दिएँ ल। सालको दुना सिन्काले खिल्दिए, भइगयो त नि यो भइगयो त नि तिमीलाई यो दिल दिए।
त्यो खिल्दिएको चाहिँ त्यो फिलिङ्स छ नि तिम्रै गीतको जस्तै क्या, त्यो फिल गरिदेऊ न।
हजुर हजुर ल जाऊँ त। सालको दुना सिन्काले खेल्दिए, भइगयो त नि। सालको दुना सिन्काले खिल्दिए खिल्दिए, भइगयो त नि तिमीलाई यो दिल दिए, बाख्रा करायो।
जुन आउँछ नि
अब सक्दैन है, लिएको छैन त्यो चाहिँ।
सालको दुना रिपिट लिएको रहेछ है।
दिल दिए बाख्रा करायो। सालको दुना सिन्काले खिल्दिए, भइगयो त नि तिमीलाई यो दिल दिए, बाख्रा करायो। बाख्रा करायो दिल दिए बाख्रा करायो। सालको दुना सिन्काले खिल्दिए, भइगयो त नि तिमीलाई यो दिल दिए, बाख्रा करायो।
यम दाजु, यहाँको पहिलो अनुभव होइन, अब एक छत्र अहिलेसम्म पनि राज गरिराख्नु भएको छ, एकदमै धेरै दशक भइसक्यो है।
हजुर
यहाँले पहिलोपल्ट लोकदोहोरी गीत गाउनुभयो, आफैले पनि कम्पोज गर्नुभयो होइन, यहाँलाई कस्तो लागिरहेको छ?
यो फरक जहिले पनि कुराहरू गर्ने मेरो एउटा आफ्नो पन हो यो।
हजुर।
जहिले पनि म बजारमुख र बजारलाई कसरी उघट्न सकिन्छ, बजारमा के भइरहेको छ, यसलाई अनुगमन भनौँ न, अनुगमन गरेर यसलाई साँच्चै नै भन्दाखेरि यो धार नै एउटा जुन मेरो मूलधार थियो, मूलधारमा छु र मूलधारमा रहिरहेकै पनि छु।
हजुर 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 हजुर।
तर बजारलाई यसो अब तताउनु पनि पर्छ, कहिले कहिले बजार तताउनु नै भन्नुपर्छ यसलाई।
आहा हजुर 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 हजुर।
र अहिले जुन हिसाबले मान्छेहरूले भनौँ न एक किसिमको सेलिब्रेसन गर्न खोज्छ, एउटा पार्टीमा गएर एउटा डान्स खोज्नुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ होइन, मेला महोत्सवमा पनि गएर चाहिँ नि नाच्न चाहनुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ भनेर।
हजुर हजुर। अँ
र एकदमै मान्छेलाई सिम्प्लिसिटी, छोटो मिठो र अब क्लिक हुने खालको होइन शीर्षकमा होइन।
अँ अँ। अब यहाँलाई कति चाहिँ क्लिक हुनु पर्यो दाजु यहाँ?
म यो यस्तो हो, जीवनमा यो कहिल्यै पुग्दैन, यो क्लिक हुनलाई चाहिँ कहिल्यै पुग्दैन रहेछ क्या।
भनेको सङ्घर्ष नै जिन्दगी रहेछ। किनकि नयाँ नयाँ नौलो नौलो मिठो मिठो कुराहरू पनि कहिले खाइन्छ, कहिले कहिले तितो मिठो पनि खानुपर्छ।
पुरै अडेली काँडैको झस्को चाहिँ यहाँलाई पनि पर्यो। चर्चित गायिका होइन, चर्चित गायिका शान्तिश्री परियारसँग उहाँलाई नै टिप्नुभयो यहाँले होइन।
अफकोर्स अफकोर्स
अहिलेको बजार भनेपछि उहाँले तताइरहेको यहाँले अनुगमन गर्दाखेरि बुझ्नुभयो र यो पटक यो लोकदोहोरी चाहिँ अनि त्यसपछि यहाँले कडै ल्याउनु भयो त बाख्रा करायो।
यो चाहिँ कस्तो भने कहिले कहिले मलाई राम्रो कुराहरू साइन आउँछ कि कहिले कहिले जीवनमा। जस्तो योभन्दा अगाडिको सनम माया लागेको भन्ने एउटा गीत चलचित्र भइरहेको मैले र अन्जु पन्तले गायौँ, त्यो मेरो आफ्नै कम्पोजिसन थियो होइन।
हजुर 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 हजुर
र त्यो गीत पनि एउटा कस्तो पनि सपनामा कहिले कहिले निन्द्रामा कहिले कहिले राम्रो एउटा धुन आइरहेको हुन्छ, त्यो धुनलाई मैले टपक्क टिपेर चाहिँ रेकर्डिङ गर्ने, हार्मोनियममा मैले चाहिँ नि बजाइहाल्ने, रेकर्ड गरिहाल्ने राति त्यही पनि होइन।
हजुर हजुर
त्यस्तै त्यस्तै भयो यो पनि गीतलाई।
बाख्रा करायो फुर्यो।
मलाई खुर्यो खै कहाँ कहाँ कता कता बाख्रा म्या म्या गरे जस्तो पनि कहिले, अनि त्यसले के भनिरहेको मलाई एउटा सम्बोधन गरे जस्तो, मेरो गीत बनाऊ बनाऊ भने जस्तो मलाई फिल गराइरहेको कि उसले, एउटा बाख्राले भनौँ न म्या मलाई आऊ मेरो गीतमा तिमी आऊ भने जस्तो त्यो ब्लेस गरे, बाख्राको रूपमा एउटा भगवान् आएर ब्लेस गरे जस्तो लाग्यो, सरस्वती माता नै आए जस्तो लाग्नु भयो कि मलाई।
होइन अनि दाजु अनि बोका कराए पनि त गर्न सकिन्थ्यो होला।
होइन बोकै कराउन त अब हुन्थ्यो, तर फेरि अब यही यम बराल हो, भोलि गएर फेरि यो बोकाहरूको धेरै फेरि होइन धेरै फेरि बोकित प्रतिक्रिया होला भनेर पनि यसलाई सब सामान्य जनभाषामा बाख्रा करायो होइन, मिठो भोक निन्द्रा हरायो बाख्रा करायो होइन, त्यसको म्या गरेको हामीले त्यो पनि राखेका छौँ।
ए बाख्रा करायो मिठो।
भनेको यो नौलो तरिकाले विशेष गरी आउँदै गरेको तिज होइन, र विशेष गरी जति अब नजिकै हाम्रो चाडपर्वहरू आइरहेको छ, मान्छेले सेलिब्रेसन गर्नलाई रमाइलो गीत खोजिरहनु भएको छ।
हजुर हजुर हजुर
र म पनि यो बिचमा चाहिँ केही सोचेर फरक दिन्छु। र यो बहिनी शान्तिश्री परियार बहिनीको अहिले चर्चित गायिका हुनुहुन्छ र एउटा लोकगीतको विद्यार्थी, लोकदोहोरीको विद्यार्थी र म एउटा मूलधार सङ्गीत भनौँ सुगम सङ्गीतको एउटा विद्यार्थीलाई मिक्स एउटा फ्युजन गरेर बनाइयो।
हजुर हजुर एकदमै सङ्गीत सुगम सङ्गीतबाट यहाँ अझै पनि विद्यार्थी भन्नुहुन्छ है, यहाँ त बाघ हो नि।
तपाईँहरूले मलाई बाघ भन्ने हो, म त विद्यार्थी नै छु अहिलेसम्म, विद्यार्थी नै भएर काम गरिरहेको छु, आफूलाई विद्यार्थी भन्न नै रुचाउँछु।
हजुर
सो यो राम्रो हुन गइरहेको छ, यसलाई हामी भिडियो पनि चाँडै गर्दैछौँ। बाख्रा करायो शीर्षक हो र तपाईँ सायद फर्स्ट तपाईँ यो गीतको आज जुन पत्रकारिता हिसाबले मलाई यो सोधिरहनु भएको छ, क्वेसन गरिरहनु भएको छ, फर्स्ट मैले यो एक्सक्लुसिभ यो इन्टरभ्यू जस्तो पनि लाग्छ, किनभने यसमा धेरै चाहिँ नि कुराहरू छ।
हजुर हजुर हजुर
म लगभग तपाईँहरूलाई पछि सेयर पनि गरौँला।
हजुर हजुर पक्कै पनि
भिडियो राम्रो बनाउँदैछु होइन, यसको कोरसहरू राखेर राम्रै कलाकार म आफै पनि खेल्दैछु है फेरि है। र यसलाई हामी अलिकति कमेडियन फन्नी फन्नी हिसाबले मान्छेलाई रमाइलो गर्नको लागि अब यो गीत तिहारखेरि चाहिँ नि दसैँ तिहार तिजमा आउँदै गरेको तिजमा जताततै बजेर बाख्रा करायो, खालि बाख्रा करायो भने मुख मुखमा बाख्रा करायो भने चाहिँ शीर्षक होस् भनेर हामीले गरेका छौँ।
कमेडियन।
बाँकी मेरो दर्शकहरू, मेरो अडियन्सले मलाई माया गर्नुहुन्छ भन्ने विश्वास गर्न सक्छु।
अनि के दाजु, अनि आफैले पनि मजाले सिकाइराख्नु भएको थियो होइन। सिकाउँदै गर्दा गर्दै गर्दा चर्चित हाम्रो गीतकार डिपी खनाल उहाँको लिरिक्स, उहाँ यहाँको मनोभावनालाई, यहाँको फुरेको त्यो लयलाई उहाँले के भन्छ हाम्रो चाहिँ पूर्ण रूप दिनुभयो होइन।
हजुर, अफकोर्स अफकोर्स।
र मेलोडी पनि साह्रै नाचौँ नाचौँ लाग्ने नै छ होइन। यो गर्दै गर्दा अब यो लोकदोहोरीको क्षेत्र त झन् यस्तो छ कि एकदमै भयानक, त्यो एकचोटि हिट भइसकेपछि एकदमै फुर्सदै नहुने। जस्तै अब शान्तिश्री अहिले एकदमै बिजी, उहाँले अन्त फोन आएको हिँडिहाल्नुभयो होइन, हिँडिहाल्नुभयो। अब यम बराल सर यो लोकदोहोरी क्षेत्रमा आइसकेपछि, भोलि यो गीतले लोकप्रियता पाइसकेपछि सुगम सङ्गीतलाई टाइम नमिल्ने पो हो कि?
ए होइन होइन, त्यस्तो कदापि किन हुन सक्छ, सक्दैन पनि। किनभने मैले बजारमा एउटा चिज दिने हो, चिज त्यो लोकदोहोरी पनि हुनसक्छ। म लोकसङ्गीतलाई अत्यन्तै सम्मान गर्छु। फर्स्ट अफ अल मैले यो कुरा भने, किनभने मलाई आफ्नै देशको संस्कृति हो, आफ्नै सङ्गीत हो, त्यो माया लाग्छ, सम्मान लाग्छ। सो त्यही भएर मैले लोकसङ्गीतलाई पनि मैले एउटा जीवनमा यत्रो गीत गाएँ यार, मैले फिल्मको त डान्सिङ नम्बर लोक सङ्गीतमा आधार धेरै गाइसकेको छु, तर अलिकति यो सङ्गीत मैले गाएको थिइनँ नि त, होइन, फरक धार त भयो नि होइन।
हजुर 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 हजुर
त्यसले गर्दा धेरै मैले मेहनत पनि भन्दिनँ यसलाई, एकदम कमर्सियल वाइजमा एकदम छिटो छिटो जाने गीत हो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि डिपी खनाल एकदमै राम्रो अहिलेको सशक्त युवा भाइ जसले राम्रो गीत लेख्नुहुन्छ, मेरो कम्बिनेसन एकदमै मिल्छ।
हजुर हजुर हजुर
रामप्यारी भन्ने शीर्षक पनि उहाँको गीतको शीर्षकमा आउँदैछ त्यो गीत पनि होइन, रामप्यारी।
हजुर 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 हजुर
जुन गीतले गर्दाखेरि डिपी खनालले जुन गीत लेख्नु भएको छ अहिलेको युवा जमातमा सबैभन्दा बढी मेरो कम्बिनेसन मिल्ने भाइ हो होइन।
हजुर हजुर हजुर।
उनले लेखेको गीतहरू मेरो धेरै गीतमा उसले न्याय गरेको छ। जस्तो हाम्रो एउटा रामप्यारी भन्ने गीत पनि आउँदैछ होइन। रामप्यारी चाहिँ यसपछिको अर्को यस्तो बुलेट गीत आउँदैछ होइन। यो पनि होइन, यो रामप्यारी हामीले यसलाई तराई बेस गर्दैछौँ, किनभने रामप्यारी भन्ने शब्दै तराई बेसको रामप्यारी होइन।
यो बुलेट भनेको चाहिँ कस्तो दाइ, कस्तो बुलेट दाइ?
यसलाई हामीले तर यसलाई डान्सिङ नम्बर फिल्मी आधारमा आउँदैछ, फिल्मी डान्सिङ नम्बर भनौँ होइन।
हजुर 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 हजुर
मेरो सोलो सिङ्गिङ हो अनि कम्पोजिसन भाइ अहिलेको अत्यन्तै ऊर्जावान सङ्गीतकार, मेहनती सङ्गीतकार हाम्रो शङ्कर इस्माइल थापा है, अत्यन्तै राम्रो।
हजुर हजुर
र डिपी खनालले जुन गीतहरूमा सङ्गीतमा मैले भाइ यस्तो छ, मलाई यो चिज आयो यार, यो फुर्यो, ल यसलाई बढी, अब यसलाई चाहिँ बढी तिमीले के अरे यसलाई पलिस लगाउने काम गर भने उसले ठ्याक्कै मेरो कम्बिनेसन बुझ्छ होइन। र अहिले मेरो कम्बिनेसन एकदमै राम्रो भएको छ डिपीसँग।
हजुर।
म भविष्यमा पनि डिपी भाइको, खनाल भाइको पनि एकदमै म शुभकामना दिन चाहन्छु। राम्रो गीत सङ्गीत लेख्ने भाइ हुनुहुन्छ, सायद अब राम्रो गीतहरू भोलि कालजयी गीत पनि भाइले लेख्नु होला, त्यो गीतहरू पनि गाउँला नि है।
पक्कै पनि काल चाहिँ उहाँले दिइ पनि सक्नु भएको छ बजारमा होइन। अब अलिकति थोरै यहाँको थोरै म अलिकति थोरै व्यावसायिकतर्फ फर्किन चाहेँ। गीत सङ्गीतभन्दा बाहिर रहेर गीत सङ्गीत क्षेत्रभित्रकै यहाँको फिल्म आउँदैछ भन्नेको मैले सुनेको थिएँ केही समय अगाडि। दाजुभाइ चिया गफमा पनि हजुरले भन्नुभएको थियो, त्यो कहाँ पुग्यो सर त्यो यात्रा?
हजुर, यात्रा जारी छ। मेरो अलिकति प्रड्युसरको अलिक उसको आफ्नो जीवन यापन कालमा उसलाई अलिकति त्यस्तै अप्ठ्यारो परेको कारणले गर्दाखेरि मैले हरेक मान्छेले त्यो पढ्न सक्छ होइन, केही समय मैले कुरेको हुँ र पक्कै पनि यो फिल्म हामी बनाउँछौँ।
हजुर हजुर हजुर
सङ्गीतमय चलचित्र हो, love story, musical love story चलचित्र हो।
हजुर हजुर।
हामीले यसको कुनै पनि कामहरू अपुरो भएको छैन, हामीले पुरा गर्दैछौँ। अहिले ढिलै भए तापनि हामी पक्कै पनि यो फ्लोरमा ल्याउनेछौँ। तपाईँहरूको माया ममता आशाको प्रतीक्षामा छौँ हामी।
दाजु अब हजुर हुनुहुन्छ, दर्शकबिनहरूले अलिकति गुनगुनाइदिनु भए भन्ने आश सबैलाई हुन्छ, मलाई पनि लागिरहेको छ है। कफी पिउँदै पनि हुनुहुन्छ। एउटा हामीले असाध्यै हामी अहिले त हजुरले बाख्रा करायो भन्ने गाना गाउनुभयो हो, ल ल ओके,
यसको एक टुक्रा गाइहाल्नु न। बालाई सोधी तिमीलाई लिन आएको छु, तिमी बिना म लाटो भएको छु, बाख्रा करायो बाख्रा करायो बाख्रा करायो, तिमी बिना भोक निन्द्रै हरायो, बाख्रा करायो।
यसरीको तिजमा बाख्रा गराउने भयो।
बजारभरि धेरै बाख्राहरू गराउला अब।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दाजु, यहाँको अमूल्य समयको लागि।
Thank you so much, राम्रो इन्टरभ्यू लिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सूर्य भाइ, विशेष गरी राम्रो इन्टरभ्यूको लागि। Thank you.
हस्, धन्यवाद।